Now it's a morning walk time. Hello everybody, good morning and welcome back to the new episode of vlog. र अब भने हामी मर्निङ वाक हिँड्यौँ है त। एकदम अँध्यारो नै छ, उज्यालो भने भएको छैन। र 7 बजे दुईजनाको नै आज मर्निङ ड्युटी भएकोले गर्दा अब मर्निङ वाक हिँड्यौँ है त। हामी भने चाँडो मर्निङ वाक गएर फेरि फर्केर आउनुपर्ने छ, त्यही भएर हामी चाहिँ राति नै हिँड्दैछौँ है त। ल त साथीहरू, बुढाबुढीको मर्निङ वाक है यो चाहिँ। लखर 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 हिँड्ने हो, त्यस्तो कुदेर हिँड्ने होइन, बिस्तारै आरामले नै हिँड्ने हो। आज भने हाम्रो मर्निङ वाकको रुटै फाल्टै भयो क्या, हामी अर्कै बाटो हिँड्दैछौँ आज चाहिँ। सधैँ हामी झोरलुङ्गे पुल जान्थ्यौँ भने आज चाहिँ तल कल्याण चोकतिर निक्लिँदै निक्लिँदै जाँदैछौँ। बुढी र म नै छु है आज। घामको प्रकाश देखा पर्दा पर्दै हामी भने घुमेर कल्याण चोक आइसकिसक्यौँ र एका बिहानै हामी चाहिँ पानी ट्याङ्कीमा आइपुग्यौँ है साथीहरू। हिँड्दै हिँड्दै र हिँड्दै हिँड्दै हामी अझै अगाडि बढ्छौँ है। बुढी अगाडि गइसक्यो, म पछि पछि छु। And now this is Ganeshman Chowk. हामी घुम्दै घुम्दै गणेशमान चोक पनि आइपुग्यौँ। एकदमै मजाको राउन्ड मारेर हामी भने रुमै आइपुग्यौँ है त साथीहरू। हामीले स्टार्ट गर्दा चाहिँ यहाँदेखि चोकदेखि स्टार्ट गऱ्यौँ अनि पर पुगेर भवानी चोक, त्यसपछि कल्याण चोक, पानी ट्याङ्की, गणेशमान चोक अनि यहाँ माथि चोक हुँदै यता रुमतिर फर्केर आयौँ। र जे होस् मर्निङ वाक मजाको भयो त। अब भने साथीहरू ड्युटीतिरै भेटौँ है त। See you at duty. All right साथीहरू, अब भने चाहिँ काममा लाग्यौँ है त। आज सुरुकै काम बिग्रेको बनाउनु पर्नेछ, डाँडा जानुपर्नेछ। डाँडाबाट धरानको भ्यू देखाउँछ है त। बिहानै धरानको भ्यू हेर्नुहोस् है साथीहरू, कति मजाको देखिरहेछ है। पूर्वबाट घाम झुल्केको अनि घरमा परेर टल्किरहेको अवस्था छ। र हामी पनि काम गर्ने लोकेसन धरान 13 को डाँडामा आइपुग्यौँ है। नेट नचलेको बिग्रेको बनाउनु छ यहाँ आएर। बिहानको पहिलो काम पहिलो लोकेसनमा हामी आइसकिसक्यौँ है। अनि दाइ भने बाटो लागिसक्नु भयो, म यहाँ तार हेर्दैछु। तार त यहाँ छुटेको रहेछ नि त दाइ, बाँस काट्दाखेरि छुटाइदिएछ नि त। तनाव पो भयो त नि यहाँ त। यहाँनिर चाहिँ बाँस ढाल्नु भएछ है, बाँसले तारै छुटाइदिनु भएछ। हेर्नु न, यहाँ तार छ, भुइँभरि छ तारै। बाँस काट्दाखेरि तार चुटाएको भन्दा पनि पुरा काटिदिनु भएको छ, यी च्याक च्याक काटिदिनु भएको छ। पुरा भिर पाखा चढाइ हुँदै झन्डै गयो त हौ म त, के हो आम्मामा आम्मा यार, के साह्रो कस्तो साह्रो बिरालो हो कि साथीहरू। म त ओह्रालै मात्रै जानु खोजेँ त हौ। राइट, पुरा जङ्गलको हिँडाइ हुँदैछ है। तार चाहिँ मैले पुरानो तारसँग बाँधिदिइसकेँ। अब पर पोलमा गएर चाहिँ मैले पुरानो तारलाई मजाले तान्नुपर्नेछ। दाइले तलबाट खोल्दै हुनुहुन्छ। राइट, रोड नै निक्लियो है। अलराइट साथीहरू, हाम्रो चुटेको तार चाहिँ पोलसम्म आइसकिसक्यो है। अनि पोल चाहिँ यहीँनिर छ, अनि बट्टा पनि हाम्रो यहीँनिर छ। दाइ भने पोलमाथि काम गर्दै हुनुहुन्छ, अनि म भने यहाँ तल बसेर सिँढी पक्रिरहेको छु, किनभने डाँडामा छ पोल। Now it is done. आजको पहिलो काम भने सक्सेसफुल भइसकिसक्यो है हाम्रो। अब यहाँदेखि पनि ओह्रालो लाग्छौँ। अब इन्टरनेट पनि चल्नु थालिसक्यो है, यहाँनिर कन्फर्म गरियो अरे। म भने बाटो लागिसकेँ उकालै उकालो। धरानतिरको काम सकायौँ है। अब फेरि एकदमै लङ टुर हुने भएको छ हाम्रो दाजुभाइको है। अस्ति नै हामीले लेआउट गरेको ठाउँतिर जानुपर्ने भएको छ, एकदमै टाढा। धरान 14 बुढासुबा मन्दिरदेखि पारीको झोरलुङ्गे पुलकोदेखि पनि अझै माथि जानुपर्ने भएको छ है। पुरा दानाबारी जाने बाटो जानुपर्ने भएको छ, त्यहाँ पनि नेट नचलेको बनाउनु जान्छु म त। अनि यो भ्यू चाहिँ धरान 14बाट देखिएको धरानको पूर्वपट्टिबाट भ्यू है। अघि हामीले माथि धरान 13बाट हेरेको थियौँ। पुरापुरी दानाबारी जाने बाटोमा आएको बगरै बगर कुदिरहेको थियौँ है। यहाँनिर हेमे गुरुङ भेटियो है, उसको चाहिँ स्कुटी पम्चर भयो अरे, यत्रो ढुङ्गाले चाहिँ पम्चरै बनाइदिएछ। भाइको स्कुटी चाहिँ पम्चर भएर आउँदैछ है, लखर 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 भन्दा नि के भन्ने, स्कुटी कुदाउँदै आउँदैछ एकजना चाहिँ। आयो आयो आयो, टायर पम्चर बनायो अरे आइदियो है। पुरा एक कोरो भएर हिँड्दैछ एक्लै। अब दुईजना भाइहरू उँभो जान्छ, हामी पनि उभै जान्छौँ दाजुभाइ। धरान त कहाँ छुट्यो छुट्यो साथीहरू, हामी त डाँडातिर पो आइपुग्यौँ है। दानाबारी जाने बाटो रोडै रोड आएको यहाँ माथि गाउँ आइपुग्यौँ। पुरा बच्चाहरू स्कुल जानुलाई रेडी छन् है। अनि हामीले काम गर्नुपर्ने चाहिँ यो ठाउँमा, यो गाउँमा माथि डाँडामा आएर बारीको डिलमा यहाँनिर काम हुँदैछ। अनि यहाँनिर चाहिँ हिजो नेट जोडेको रहेछ, चलेको रहेन रहेछ, त्यही भएर यहाँ चाहिँ बट्टा फिट गर्दैछ भाइहरूले।
बट्टा फिट गर्छ, त्यसपछि चल्नु थाल्छ। हामी जोडीवरी चलिदिन्छौँ ओह्रालो। ल त साथीहरू, यहाँनिर चाहिँ भाइहरूले काम गरिसक्छ है। हामी चाहिँ यहाँबाट निक्लेको। अब हामी चाहिँ फेरि बाँदर एरिया जानुपर्ने छ क्या। बाँदर एरिया नगएको दिन हुँदैन क्या साथीहरू, कति बिगार्छ बिगार्छ क्या बाँदरले त। सो हामी बाँदर एरिया जाँदैछौँ।
1 hour later.
Monkey area है साथीहरू, यो चाहिँ पुरापुरी बाँदर एरिया। यहाँनिर छानामा हेर्नु न, छानाभरि बसिरहेछ बाँदर, तार टोक्दै बसिदिन्छ है, छानाभरि छ। अनि यहाँनिर पनि हामीलाई चाहिँ पाइपको आवश्यकता पर्छ क्या, पाइप बिना त हुँदै हुँदैन क्या। हेर्नु त बाँदर, पाइप चाहिन्छ, पाइप लगाएर मात्र यहाँको काम हुन्छ, नत्र यहाँको हुँदैन। छानामा हेर्नु न बाँदर, यसैले काम बिगारेको हो क्या। यहाँ पनि राउटर भनेको चाहिँ यो कोठामा छ, अनि यहाँदेखिको कम्प्लिटली माथि पोलसम्म नै पाइप ल्याउनु भनेर हामीले भनेको छौँ, उहाँहरू लिन जानुहुन्छ। अनि यहाँनिर पनि कम्प्लिट पाइप लगायौँ भने चाहिँ ढुक्क हुन्छ क्या, उहाँहरूलाई पनि ढुक्क भयो, हामीलाई पनि ढुक्क। बाँदरले पनि लास्टै तनाव दिन्छ हौ साथीहरू। यहाँनिर चाहिँ तारै बिग्रेको होला भनेर पाइप ल्याउनु भनेको, लास्टमा त एडेप्टर बिग्रिया रहेछ क्या राउटरको छेउको। अनि त्यो चेन्ज गरिदिउँ, भइसक्यो। अनि हामी पनि बाटो लाग्यौँ, अब टिभी समस्या हेर्न जान्छौँ। अब धरान 15 एरिया आइपुग्यौँ है अहिले चाहिँ। यहाँनिर टिभी नचलेको बनाउँछौँ, त्यसपछि निक्लिहाल्छौँ, सजिलो काम छ। यो सेटअप बक्सले चाहिँ कस्तो झुकाइदिइरहेको, यहाँनिर एउटा बत्ती बल्छ है, बत्ती आएन अनि हामी त यो बिग्रेछ भन्दै बसिरहेको थियौँ है। तर यहाँनिर टिभीमा चाहिँ आइसकेको छ है, तल चाहिँ बत्ती बलेन तर यहाँ आइसक्यो। साथीहरू यहाँनिर हेर्नुहोस् है, उहाँहरूले के बिगार्नु भएको छ अनि नेट आएन भन्नुहुन्छ है। हेर्नु त यहाँ के फरक देख्नुभयो, इनपुट यहाँ हो तर उहाँहरूले आउटपुटमा हालिदिइराख्नु भएको छ क्या, अनि नेट आउँदैन भन्नुहुन्छ। यहीँ समस्या गरिराख्नु भएको छ उहाँहरू आफैले, अनि कहाँबाट नेट आउँछ क्या। यो तार चाहिँ यो दुलोमा हुन्छ क्या, अनि राम्रो चल्छ, तर उल्टो हाल्नु भएको छ क्या यहाँ। अहिले चाहिँ यहाँनिर सेकेन्डरीमा पनि ठिक ठाउँमा तार छिरिसक्यो यो WAN मा। नेट टिभी पनि मजाले चलिरहेछ, अब चाहिँ भइसक्यो। ल त यहाँको समस्या पनि सल्भ गरिदियो अरे, अब फेरि बाटो लाग्यो है त। अब चाहिँ खाना खानु चल्दिएको है त, खाना खाएर एकछिन रेस्ट गरेर फेरि कामतिरै भेटौँ ल।
1 hour later.
अहिले भने चाहिँ हाम्रो खाना खाने ब्रेक थियो है, खाना पनि खाइयो, अब फेरि ब्याक टु वर्क त, ड्युटीमा भेटौँ ल। अहिले फेरि हामी अर्को वर्क लोकेसनमा आइसकिसक्यौँ, धरान 15। तारमा पावर चाहिँ मजाले आइरहेछ है, तर यहाँ नेट चलेको छैन, लाइन पनि गइरहेछ अहिले। यहाँनिरको नेटमा चाहिँ एडेप्टर बिग्रिएर रहेछ साथीहरू, चेन्ज गरिदिउँ, नेट पनि चलिसक्यो, हामी पनि निक्ल्यौँ। अब चाहिँ नेट सार्नु हिँडेको त।
A few moments later.
All right साथीहरू, हामी नेट सारिदिने ठाउँमा पनि आइपुगिसक्यौँ है। धरान 16 आइपुग्यौँ, 15को काम सकियो अरे। यहाँनिर नेट सारिदिनु पर्नेछ, नयाँ तार तान्नुपर्छ हामीले, अब तान्छौँ है त। काम सुरु गऱ्यौँ है त। दाइ पोलमा, म तार लाँदै लाँदै घरतिर। हाम्रो तार भने घर आइसक्यो है, राउटरमा नि छिरिसक्यो, टिभी सेटअप पनि भइसक्यो, तार चाहिँ यहाँ माथिबाट छिरिएको छ। अब भने चाहिँ आजको लागि अन्तिम काम है साथीहरू, अन्तिम काम गर्ने, त्यसपछि छुट्टी लिने। अन्तिम काम चाहिँ हामीले नेट बिग्रेकै बनाइदिनु पर्ने छ, गएर बनाइदिन्छौँ है त, त्यतै भेटौँ ल। अर्को लोकेसनमा पनि आइपुग्यौँ काम गर्नलाई, तर यहाँनिर चाहिँ गाडीले खलाक खुलुक तार चुटाइदिएर रहेछ। गाडीले नचुटाओस् पनि कसरी के, हेर्नु न कति होचोमा छ तारै। अनि यहाँनिर हामीले पोलको काम भने चालु गरिसक्यौँ, अब यहाँनिर बनाउँछौँ। यहाँनिर चुटेको तारमा चाहिँ टुप्पामा हामी कनेक्टर हान्नु लागेको छौँ है। दाइले ट्याक्कै काटेर हाल्दै हुनुहुन्छ। यहाँनिर बट्टा भएको पोलमा चाहिँ काम सकिसक्यो हाम्रो, दाइले टेपिङ गरिदिनुहुन्छ त्यहाँ तारलाई। एन्ड then यसपछि यो परको पोलमा बाँध्ने, त्यसपछि कुल्ले टापसिङ। ल त साथीहरू, आजको लागि काम भने यति नै है त। आजको सम्पूर्ण काम सकायो अरे हामी भने अब दाजुभाइ अफिसतिर लाग्यौँ है त। सो भिडियो आजलाई यति नै, भोलि भेटौँ, टाटा।